नमस्ते and happy good morning DXN। आजको यस भिडियो हेरेर रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा र मेरा सम्पूर्ण बिजनेस पार्टनरहरूमा म नरेन्द्रको तर्फबाट फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। आज चाहिँ मैले विशेष कुराकानी गर्नको लागि डिएक्सन सम्बन्धी विशेष कुराकानी गर्नको लागि आज एकजना गेस्ट सरलाई चाहिँ मैले निम्त्याएको छु। आजको यस भिडियोमा उहाँलाई पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ, स्क्रिनमा उहाँ आइसक्नु भएको छ। उहाँलाई म ढिला नगरी उहाँलाई चाहिँ म welcome गर्न चाहन्छु कार्यक्रममा। Welcome छ सर।
धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण यस भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण डिएक्सन परिवारलाई म आयुष योगीको तर्फबाट नमस्ते, साथमा गुड मर्निङ डिएक्सन र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद छ सर।
सुरुवातमा त म उहाँको परिचयबाटै सुरुवात गर्न चाहन्छु। सर, तपाईँको परिचय
ओके, मेरो परिचय चाहिँ मेरो नाम चाहिँ आयुष योगी है, घर चाहिँ नेपाल दाङ, अहिले हालको बसाइ मलेसियामा छ विगत लामो समयदेखि। र अहिले डिएक्सनको उसमा चाहिँ पदको हिसाबले कुरा गर्नुपर्दा चाहिँ स्टार डायमन्ड हो। अब छिटै नै एजुकेटिभ स्टार डायमन्डको तयारीमा छु र विशेष धन्यवाद दिन चाहन्छु सर। धन्यवाद सर।
र तपाईँ चाहिँ डिएक्सनलाई चाहिँ कसरी सुरुवात गरिरहनु भएको छ र कसरी अगाडि बढाइरहनु भएको छ हैन? डिएक्सनको चाहिँ सुरुवातदेखि तपाईँको चाहिँ अहिलेसम्मको यात्रा चाहिँ के कस्तो भइरहेको छ नि?
ओके, धेरै धेरै धन्यवाद छ सर प्रश्नको लागि। र सबैभन्दा सुरुमा त अब म डिएक्सनमा किन आएँ भन्ने कुरा नै विशेष कुरा हुन्छ होइन, र सबैले बुझ्न खोज्नु भएको पनि होला। म खासमा चाहिँ यो डिएक्सनको क्षेत्रमा चाहिँ किन आएँ भन्दाखेरि पहिलो कुरा त मेरो स्वास्थ्य नै थियो होइन। नेपालबाट यहाँ आइयो कमाउनको लागि पैसा, अनि स्वास्थ्यमा अलिकति चाहिँ हानि भयो। अब यहाँको चाहिँ नि विदेशको बसाइ केमिकलहरू हुन्छ होइन, भने हिसाबको चाहिँ हामीले खानपिन हुँदैन, भनौँ न हरेक कुराको चाहिँ कमी कमजोरीले गर्दाखेरि त्यही अनुसार ड्युटी गर्नुपर्ने, त्यो त विभिन्न कारणले गर्दाखेरि चाहिँ मेरो स्वास्थ्यमा चाहिँ अलिकति समस्या आयो। अनि त्यसपछि चाहिँ अब मैले स्वास्थ्यमा समस्या आइसकेपछि मेडिकलहरूको औषधिहरू युज गरियो, मेडिसिनहरू होइन, तर कुनै पनि किसिमको चाहिँ त्यस्तो लाभ भएन, अझ चाहिँ असर गरेको महसुस भयो। र त्यसपछि चाहिँ मलाई चाहिँ एकजना हाम्रो ग्रेट लिडर सर हुनुहुन्छ, म उहाँलाई सम्झिन चाहन्छु यहाँदेखि, हाम्रो ESST commission double diamond हुनुहुन्छ डिमबहादुर घले सर। उहाँले चाहिँ मलाई यो डिएक्सनको बारेमा चाहिँ भन्नुभयो। डिएक्सनको प्रोडक्टले चाहिँ यस्तो यस्तो काम गर्छ, स्वास्थ्यलाई काम गर्छ भनिसकेपछि चाहिँ मैले डिएक्सनको चाहिँ प्रोडक्ट एकचोटि खाएर चेक गरौँ न त भन्ने एउटा सोचले चाहिँ नि मैले डिएक्सनको प्रोडक्टहरू सुरुमा चाहिँ स्टार्ट गरेको थिएँ। र स्टार्ट गरिसकेपछि चाहिँ केही महिनापछि चाहिँ नि मैले प्रोडक्ट खाँदै जाँदाखेरि चाहिँ नि मेरो स्वास्थ्यमा चाहिँ अलिकति सुधार आयो। सुधार आइसकेपछि चाहिँ मैले ओहो यो डिएक्सनको प्रोडक्ट चाहिँ राम्रो रहेछ है भन्ने एउटा मनिष दिमागमा चाहिँ राखेर चाहिँ सेट गरेर चाहिँ म अगाडि बढेको हो। र डिएक्सनमा मुख्य आउनुको कारण भनेको त मेरो स्वास्थ्य नै हो सर। धन्यवाद।
ओके, तपाईँले चाहिँ एकदमै राम्रो एन्सर दिनुभएको छ। र दोस्रो प्रश्नतिर चाहिँ म लाग्न चाहन्छु। डिएक्सनमा तपाईँ अहिले स्टार डायमन्ड पद एचिभ गरिसक्नु भएको छ होइन? विगत लामो समयदेखि डिएक्सनमा हुनुहुन्छ र यो डिएक्सन गरिरहँदा होइन, डिएक्सन बिजनेसलाई चाहिँ तपाईँले अगाडि बढाइरहँदाखेरि बिचमा के कस्ता च्यालेन्जहरू, चुनौतीहरू आयो र तपाईँले चाहिँ कसरी फेस गर्नुभयो नि?
अब चुनौतीहरू भनेको त जीवनमा आउँछ नै सर होइन, हरेक पाइलामा चाहिँ हाम्रो हरेक समयमा हरेक पाइला पाइलामा चाहिँ चुनौतीहरू हुन्छ होइन। हामीले कुनै पनि चाहिँ काम सुरुवात गर्दाखेरि, कुनै पनि चाहिँ काम हामीले थालनी गर्दाखेरि चुनौती च्यालेन्जहरू भन्ने कुरा हरेक समयमा हरेक टाइममा आउँछ नै पक्कै पनि। र मैले पनि चाहिँ डिएक्सन गर्दै जाँदाखेरि चाहिँ धेरै चुनौतीहरू आएको थियो। धेरै चुनौतीहरूको सामना गर्दा गर्दा आज यो स्थानसम्म आइएको छ। यो केही पनि होइन, अझै धेरै चाहिँ यात्रा लामो नै छ होइन। जिन्दगीभरि भनेको चाहिँ एउटा सिक्ने र सिकाउने हो होइन, लाइफ is learning भन्छ होइन। त्यही भएर हामी चाहिँ नि म एउटा के सोच राख्ने मान्छे हो भन्दाखेरि जीवनमा चाहिँ कहिले पनि हरेस खानु तर चरेस नखानु भन्छन् होइन। जीवनमा चाहिँ जति नै सुकै चाहिँ बाध्यता आओस्, जति नै सुकै चुनौतीहरू आओस्, जति नै सुकै चाहिँ च्यालेन्जहरू आओस्, त्यसलाई चाहिँ नि सामना गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच भएको मान्छे हो। जस्तो तपाईँहरूलाई थाहा नै छ होइन, एउटा झर्नाको तल चाहिँ एउटा ठुलो ढुङ्गा राखिदिनु भयो भने त्यो झर्ना त त्यति गहिरो हुँदैन नि त, त्यति त्यो तिख हुँदैन, त्यसमा केही हुँदैन, धार हुँदैन, तर पनि त्यो झर्नाको चाहिँ निरन्तर चाहिँ हानाइबाट चाहिँ नि त्यो फुट्छ क्या ढुङ्गा, त्यो खाल्टो पर्छ, जसरी भने त्यो बाटो बनाउँछ। नदीकै हेर्नुहोस् तपाईँहरूले होइन, हजारौँ चुनौतीहरू हुँदा पनि बाटो बनाउँदै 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 आफ्नो गन्तव्यसम्म पुगेकै हुन्छ हेर्नुहोस्। त्यसरी नै चाहिँ हामी पनि एउटा त्यो सोच राखेर अगाडि बढ्यो भने चाहिँ डिएक्सन मात्रै होइन, हामी कुनै पनि क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि यी यस्ता कुराहरू, यस्ता मोटिभेसन कुराहरू हाम्रो माइन्डमा चाहिँ लिएर हिँड्यो भने चाहिँ हामी अवश्य पनि कुनै पनि क्षेत्रमा चाहिँ सफल हुन सकिन्छ नै। र मैले चाहिँ नि पर्सनल रूपमा यो डिएक्सनको क्षेत्रमा चाहिँ फेस गरेका समस्याहरू भनेको सुरुमा हामीले प्रडक्टहरू जस्तो प्रडक्टहरू युज गरिन्छ, आफूलाई त राम्रो भयो होइन, त्यसपछि अब हामी अगाडि बढ्नको लागि हामीले एउटा सोच राखेर हिँडेका हुन्छौँ कि अब हामी त स्वस्थ भइ नै हाल्यो, अरूलाई पनि अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ संसारभरिका मान्छेहरू जो चाहिँ रोगबाट, जो चाहिँ हरेक कुराबाट चाहिँ पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अब कसरी हुन्छ तपाईँहरू पनि गर्नुहोस्, मैले यो कुरा पाएँ, तपाईँले पनि गर्दा राम्रो हुन्छ भन्दाखेरि उल्टो उहाँहरूले चाहिँ हामीलाई डिसएपोइन्ट गर्ने, हामीलाई चाहिँ गिराउन खोज्ने होइन। भन्छ नि एउटा उखानै छ नेपालीहरूमा होइन, बाँदरले न आफ्नो घर बनाउँछ न अरू घर बन्न दिन भन्छन् नि। त्यस्तै नै चाहिँ नि जीवनमा चाहिँ चुनौतीहरू आउँछ, तर हामीले चाहिँ एउटा सकारात्मक सोच लिएर यदि हामीले राम्रो काम गरेका छौँ भने, यदि हामी सत्यको बाटोमा छौँ भने अवश्य पनि जित हुन्छ नै हाम्रो। हेर्नुहोस्, त्यही अनुसार नै चाहिँ हामीले राम्रो कुरा गरेका थियौँ, राम्रो कुरा गरेका छौँ र हामीले भन्दाखेरि एक दुईजनाले विश्वास नगर्नु होला, एक दुईजनाले नपत्याउनु होला, एक दुईजनाले नसुन्नु होला, तर वास्तविकता त यही नै हो कि जो मान्छे चाहिँ साँच्चै जीवनमा चाहिँ सफल बन्न चाहन्छ, जो व्यक्ति चाहिँ अगाडि बढ्न चाहन्छ, त्यो व्यक्तिहरूले भनेको अवश्य पनि यो कुरालाई चाहिँ माइन्डमा राखेर अगाडि बढ्छ र डिएक्सनलाई अवश्य पनि अँगाल्छ। किनभने डिएक्सन कम्पनी कुनै पनि किसिमले नराम्रो भन्ने छँदै छैन होइन। चाहे यसको सिस्टमहरू हेरौँ, चाहे यसको प्रोडक्टहरू हेरौँ, सबै कुरा नम्बर वान छ हेर्नुहोस्। त्यस कारणले गर्दा नै आज डिएक्सन 27औँ वर्षमा चाहिँ दौडिरहेको छ भने अहिले विश्वको मोर देन 200 कन्ट्रीमा पुगिसकेको छ। 10 मिलियन क्रस मेम्बरहरू छन् यसका कस्टमरहरू। भनेपछि डिएक्सन नराम्रो छँदै छैन, यसमा कुनै शङ्कै छैन। तर कतिपय व्यक्तिहरूले चाहिँ विश्वास गर्दैनन्, उहाँहरू चाहिँ आफूले पनि नगर्ने, अरूलाई पनि नगर्न दिने त्यस्ता किसिमका सोचहरू राख्नुहुन्छ होइन। उहाँहरू जस्ता व्यक्तिहरूले गर्दा हामीलाई अलिकति चुनौतीहरू त आउँछ नै, तर पनि हामी चाहिँ त्यसलाई चाहिँ नि एउटा सकारात्मक सोच लिएर चाहिँ हामी आफूमा चाहिँ कन्फिडेन्ट भएर अगाडि बढियो भने हामी चाहिँ आफू चाहिँ के गरिरहेछौँ त, मैले के गरिरहेको छु त, मैले चाहिँ मेरो लाइफमा के गर्नुपर्छ, मेरो भोलिको भिजनहरू के हो त भन्ने किसिमका सोचहरू चाहिँ आफ्नो दिमागमा चाहिँ लिएर अगाडि बढियो भने अवश्य पनि हामी चाहिँ नि जतिसुकै चुनौतीहरू, जतिसुकै च्यालेन्जहरू आए पनि त्यसलाई चिरेर चाहिँ अगाडि बढ्न सकिन्छ। र म सम्पूर्ण यो भिडियो हेरेर बसिरहनुभएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई लाग्छ होला डिएक्सन गर्न गाह्रो छ, डिएक्सन गर्न सकिँदैन, यो नराम्रो। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँले चाहिँ आजभोलि सामाजिक सञ्जालको दुनियाँ छ होइन, हरेक कुरा तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, अथवा हामी जस्तो डिएक्सनमा लामो समयदेखि लागेका व्यक्तिहरूसँग सोधपुछ गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई जतिसुकै च्यालेन्जहरू, जतिसुकै चुनौतीहरू आए पनि त्यसलाई बुझेर अगाडि बढ्न सक्नुभयो भने तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। धन्यवाद छ सर।
ओके, एकदमै राम्रो दिनुभएको छ उहाँले चाहिँ क्वेसनको एन्सर एकदमै धेरै राम्रो। उहाँ चाहिँ विगत लामो समयदेखि डिएक्सनमा हुनुहुन्छ होइन, डिएक्सन बिजनेसलाई चाहिँ अँगालेर होइन हरेक चुनौतीहरूलाई चाहिँ उहाँले फेस गर्दै अगाडि बढिरहनु भएको छ। एकदमै ग्रेट हुनुहुन्छ उहाँ, एकदमै पावरफुल लिडर हुनुहुन्छ। र तपाईँले चाहिँ यो चुनौतीहरू, च्यालेन्जहरू फेस गर्दै अगाडि बढिरहँदाखेरि होइन तपाईँको चाहिँ जुन बिजनेस पार्टनर सरहरू हुनुहुन्छ होइन, तपाईँको टिममा होइन, तपाईँको ग्रुपमा होइन धेरै मेम्बर सरहरू अथवा चाहिँ बिजनेस पार्टनर सरहरू हुनुहुन्छ होला, उहाँहरू सरहरूको रेस्पोन्स चाहिँ कस्तो आउँछ नि तपाईँलाई? जस्तै अब तपाईँले चाहिँ प्रोडक्ट युज गर्नु भनिरहँदाखेरि होइन, तपाईँले चाहिँ मार्केटिङ प्लान बताइरहँदाखेरि होइन, डिएक्सनको प्रडक्टको बारेमा बताइरहँदाखेरि, डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा बताइरहँदाखेरि के कस्तो चाहिँ कस्तो खालको चाहिँ रेस्पोन्स आउँछ नि तपाईँले तपाईँको चाहिँ बिजनेस पार्टनरहरूबाट र तपाईँले चाहिँ जुन डिएक्सन प्रोडक्ट चाहिँ युज गर्नु भनेर चाहिँ तपाईँले चाहिँ भनिरहनु भएको छ नि होइन, उहाँहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ नि?
पक्कै पनि चाहिँ नि अब सुरुवातमा हामीले गर्दाखेरि चाहिँ नि हामीले कसैलाई भन्न जाँदाखेरि उहाँहरूले कतिपयले फर्स्ट टाइम नै सुन्नुभएको हुन्छ भने कतिपयले चाहिँ पहिले नै चाहिँ नराम्रा कुराहरू सुन्नुभएको हुन्छ होइन। किनभने अहिले नेटवर्किङ कम्पनीहरू हजारौँ लाखौँ कम्पनीहरू छन्, नेटवर्किङ कम्पनीहरू होइन, र सबै कम्पनीहरू सबै चिजहरू राम्रो हुन्छ भन्ने पनि छैन। हेर्नुहोस्, किनभनेदेखि मैले यो कहिले पनि मेरा मेम्बरहरूलाई जति पनि सम्म कुरा गर्छु उहाँहरूलाई मैले कहिले पनि भन्दैन कि तपाईँले चाहिँ डिएक्सन गर्नुपर्छ, एकदम राम्रो छ, 100% राम्रो छ, अरू कम्पनीभन्दा एकदम राम्रो छ भनेर कहिले पनि भन्दैन। उहाँहरूलाई मैले भन्छु मैले बुझेअनुसार यो राम्रो छ, तपाईँ पनि एकपल्ट यो बुझ्नुहोस्, एकचोटि बुझ्ने कोसिस गर्नुहोस्, किनभने यसले मलाई राम्रो भएको छ, धेरै मान्छेहरूलाई राम्रो भएको छ, हजारौँ लाखौँ करोडौँ मान्छेलाई राम्रो भएको छ भने तपाईँलाई पनि अवश्य राम्रो लाग्छ होला भनेर मैले मेरा मेम्बरहरूलाई भन्छु। सुरुमा जसरी म उहाँहरूलाई भन्छु र उहाँहरूको रेस्पोन्स के आउँछ भन्दाखेरि कतिपयले हो र भन्ने खालको हुन्छ होइन, ल ठिक छ नि त, गरौँ न त, एकचोटि बुझाउ न त भन्ने खालको सुरुमा रेस्पोन्स दिनुहुन्छ। र गर्दै जाँदाखेरि कतिपयले चाहिँ नि अहिले मेरो मेम्बरमा धेरै साथीहरू हुनुहुन्छ, गरिराख्नु भएको छ कतिपयले होइन, र कतिपय चाहिँ नि एउटा माइन्ड हुन्छ नि, एउटा चाहिँ भिजन हुन्छ, भिजन नभएका व्यक्तिहरू जो चाहिँ जीवनमा केही गर्छु केही बन्छु भन्ने जसको चाहिँ एउटा सपना हुँदैन, त्यस्ता व्यक्तिहरू चाहिँ मेम्बर हुनुहुन्छ, केही समय गरेर चाहिँ उहाँहरूले छोडिदिनुहुन्छ। तर उहाँहरूलाई चाहिँ नि यो कुरा उहाँहरूले के बुझ्नु हुँदैन भन्दाखेरि उहाँहरूले नगरेर उहाँहरूलाई नै घाटा हुने हो, जसले गर्दैन उहाँलाई नै घाटा हुने हो। किनकि एउटा कहानी हुन्छ नि, जस्तो भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि, जस्तो हामी त गर्ने मान्छे हो, हामी निरन्तर यो समयमा यसमा लागिरहेछौँ गरिरहेछौँ भनेपछि हामीले चाहिँ नि उहाँहरूले नगरेर उहाँहरूले नराम्रो भन्नुभयो भनेर पनि मैले अघि नै भने च्यालेन्जहरूको बारेमा उहाँहरूले के भन्नुहुन्छ भन्दा पनि मैले उहाँहरूलाई के भन्छु, उहाँहरूलाई मैले के सिकाउँछु भन्ने कुरा मुख्य कुरा हुन्छ। किनकि उहाँहरू यो क्षेत्रमा नयाँ हुनुहुन्छ भनेपछि मैले भनेको कुराहरू जसले विश्वास गर्नुहुन्छ, जसले मेरो कुराहरू सुन्दै आज डिएक्सन गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ पहिलो कुरा त तपाईँ आफूले आफूलाई विश्वास गर्नु पर्यो।
एकदमै
बिलिभिङ your self भन्छ नि, हामीले जबसम्म आफूले आफूलाई विश्वास गर्दैनौँ तबसम्म हामी कुनै पनि क्षेत्रमा चाहिँ सफल हुन सक्दैनौँ। यानि कि हामीले गरेको काममा हामीले के गर्दैछौँ, अहिले के गरिरहेछौँ, कस्ता व्यक्तिको सङ्गत गरिरहेछौँ र हामी कुन बाटोमा छौँ अहिले भन्ने कुराले चाहिँ हाम्रो जीवनमा ठुलो एउटा चाहिँ नि मुख्य कुरा राख्ने गर्दछ भनौँ न। र यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढियो भने अब मेम्बरहरूलाई चाहिँ हामीले भन्दाखेरि यस्ता किसिमका कुराहरू बुझाएर यस्ता किसिमका कुराहरू उहाँहरूले पनि एउटा पोजिटिभ तरिकाले लिइदिनु भयो भने चाहिँ अवश्य पनि उहाँहरू पनि सफल हुन सक्नुहुन्छ। धन्यवाद सर।
एकदमै राम्रो। र तपाईँले चाहिँ यसरी भनिरहँदाखेरि तपाईँको बिजनेस पार्टनरलाई होइन, तपाईँको चाहिँ फ्यामिली मेम्बरलाई साँच्चीकै डिएक्सनको प्रोडक्टले चाहिँ हामी पुनः स्वास्थ्य अथवा चाहिँ हामी सधैँभरि स्वास्थ्य भइरहन सकिन्छ त? र यो अहिले चाहिँ जुन यो कोभिड-19को यो पेन्डेमिक समयमा होइन, मान्छेलाई चाहिँ एकदमै डर त्रासमा राखिरहेको बेला होइन, तपाईँले चाहिँ यो डिएक्सनको प्रोडक्टलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ युज गर्नु भनेर चाहिँ तपाईँले चाहिँ तपाईँको बिजनेस पार्टनरलाई अनि तपाईँको फ्यामिली मेम्बरलाई होइन, तपाईँले चिनेको साथीहरूलाई तपाईँले बताइरहनु भएको छ?
ओके, धन्यवाद छ सर, एकदम राम्रो क्वेसन गर्नुभयो होइन। किनभनेदेखि अहिले कोरोना भाइरसले गर्दाखेरि विश्व नै पेन्डेमिक अवस्थामा छ होइन, लकडाउन छ, मान्छेहरूलाई चाहिँ बाँच्न गाह्रो छ, अक्सिजनहरू नपाएर चाहिँ नि मान्छेहरू मरिरहेका छन् अकालमै होइन। र योबाट पनि चाहिँ नि धेरैले चाहिँ बुझ्नु भएको छ होला कि स्वास्थ्य चाहिँ कति इम्पोर्टेन्ट रहेछ त भन्ने कुरा अहिले आएर चाहिँ मान्छेहरूले बुझिरहनु भएको छ हेर्नुहोस्। किनकि डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातुक लिम सियोजिनले आजभन्दा 27 वर्ष पहिला चाहिँ नि हामीले चाहिँ शरीरको इम्युनिटी सिस्टम बलियो बनाउनुपर्छ, शरीरको इम्युनिटी सिस्टम बलियो बनाउनुपर्छ भनेर त्यति बेलादेखि हिँडिरहनु भएको थियो हेर्नुहोस्। तर कसैले चाहिँ कतिपयले सुनेको थिए, कतिपयले सुनेको थिएनन्। तर आज आएर चाहिँ डब्लुएचओले पनि इम्युनिटी सिस्टम बलियो बनाउनुपर्छ, इम्युनिटी सिस्टम बलियो बनाउनुपर्छ भनेर सबैले भनिरहेछन् हेर्नुहोस्। हो, डिएक्सन कम्पनीको प्रोडक्टले यही नै हो। हामीले 27 वर्षदेखि डिएक्सन कम्पनीका फाउन्डरजीले चाहिँ भनिराख्नु भएको थियो कि यो बलियो बनाउनुपर्छ, रोगबाट लड्नको लागि हाम्रो इम्युनिटी सिस्टम बलियो हुनुपर्छ भनेर भनिराख्नु भएको थियो। र अहिले चाहिँ नि मैले यति बेला यहाँहरूलाई भन्दै गर्दाखेरि चाहिँ नि के भन्नुपर्छ भन्दाखेरि डिएक्सन कम्पनीको प्रोडक्टले कसरी काम गर्छ भन्ने कतिपयलाई चाहिँ नि मेडिसिनको रूपमा पनि लिनुहुन्छ होला, कति बेला त्यस्तो भ्रम छ होला होइन। तर म यहाँहरूलाई के भन्छु भन्दाखेरि डिएक्सन कम्पनीको प्रोडक्ट एउटा फुड सप्लिमेन्ट, एउटा नेचुरल प्रोडक्ट हो हेर्नुहोस्। एउटा हामीले खानाको रूपमा खान सकिन्छ यसलाई। जस्तो तपाईँले अदुवाहरू खानुहुन्छ, लसुनहरू खानुहुन्छ, यसले पनि हाम्रो शरीरलाई कुनै न कुनै किसिमले चाहिँ हाम्रो इम्युनिटी सिस्टमलाई बलियो बनाइरहेको हुन्छ। हो त्यस्तै नै डिएक्सन कम्पनीको चाहिँ किङ अफ हर्बल भन्छ, जडीबुटीको राजा भन्छ गानोधर्मा जुन रातो च्याउ नेपालीमा, त्यो चाहिँ एउटा यस्तो जडीबुटी हो जसले चाहिँ हाम्रो शरीरको कुनै पनि किसिमको रोगलाई, कुनै पनि किसिमको समस्यालाई निको पार्ने र हाम्रो शरीरको जुन भित्री इम्युनिटी सिस्टम बलियो छ कि छैन भन्ने कुरा चाहिँ कति बेला थाहा हुँदैन। कति बेला लाग्छ कि म त एकदम हेल्दी छु, कति एकदम राम्रो छु भन्ने एउटा घमण्ड हुन्छ मान्छेमा। अहिले त लगभग कोरोना भाइरसले यहाँहरूको घमण्ड फालेकै होला। र म यहाँहरूलाई अहिले के भन्छु भन्दाखेरि हाम्रो शरीरको इम्युनिटी सिस्टम बलियो बनाउनको लागि हामीले गानोधर्मा युज गऱ्यो भने चाहिँ नि हाम्रो अवश्य पनि हाम्रो इम्युनिटी सिस्टम बलियो हुन्छ र हामी कोरोना जस्तो भाइरस मात्रै नभएर अनेक किसिमका संसारमा जति पनि रोगहरू आउलान्, जति पनि समस्याहरू होलान्, जति पनि हामी शरीरभित्र लगेका रोगहरू छन्, ती सबै कुरासँग हामी लड्न सक्ने क्षमता हुन्छ। इम्युनिटी सिस्टम बलियो हुनु भनेको नै हामी चाहिँ निरोगी हुनु हो। र त्यस कारणले गर्दाखेरि गानोधर्ममा चाहिँ 200 वटा भन्दा बढी तत्त्वहरू, हरेक किसिमका रोगहरूसँग लड्न सक्ने क्षमता भएको प्रोडक्ट जुन चाहिँ डब्लुएचओले पनि प्रमाणित गरेको छ, जस्तै तपाईँको स्पिरुलिनाहरू भए, अनेक किसिमका प्रोडक्टहरू चाहिँ एउटा किङ अफ हर्बल भन्छ। यहाँहरूले चाहिँ गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ यसको बारेमा होइन।
र यही चाहिँ म के भन्न चाहन्छु अन्तिममा भन्दाखेरि यहाँहरूलाई यसको किन गर्नुपर्छ भन्दाखेरि यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ, निरोगी भएर बाँच्न चाहनुहुन्छ र कोरोना जस्ता भाइरसहरूसँग लडेर चाहिँ एउटा हेल्दी लाइफ जिउन चाहनुहुन्छ भने यहाँहरूले चाहिँ डिएक्सन कम्पनीबाट उत्पादन भएका जति पनि प्रोडक्टहरू छन् त्यो प्रोडक्टहरूलाई कन्ज्युम गरेर चाहिँ स्वस्थ रहने म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। धन्यवाद सर।
एकदमै ग्रेट सर, एकदमै राम्रो। र तपाईँले चाहिँ यसरी भनिरहँदाखेरि होइन, तपाईँले यसरी बोलिरहँदाखेरि मलाई लाग्छ जुन यो भिडियो हेरेर रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र बिजनेस पार्टनरहरूले चाहिँ पक्कै पनि तपाईँको भिडियो हेरेर होइन प्रेरित हुनुभएको होला होइन, मोटिभेट हुनुभएको होला। किनकि हामी यो भिडियो हेरेर मात्रै हुँदैन होइन, साँच्चीकै डिएक्सनको प्रोडक्ट चाहिँ के रहेछ त होइन, डिएक्सनको प्रोडक्टले चाहिँ कसरी काम गर्दो रहेछ त भनेर तपाईँले एकचोटि स्टडी गर्नुहोस्। र तपाईँले पनि एकचोटि डिएक्सनको प्रोडक्टलाई पनि होइन, हामीले पनि डिएक्सनको प्रोडक्टलाई पनि एकचोटि मजाले बुझेर कन्ज्युम गरौँ न। अहिलेको यो पेन्डेमिक समयमा होइन, कोभिड-19को चाहिँ समयमा होइन, नेपालमा अथवा चाहिँ देश विदेश नै एकदमै त्यहाँको चाहिँ भनौँ न एउटा चाहिँ हरेक क्षेत्रमा चाहिँ यो पेन्डेमिक समयले गर्दाखेरि चाहिँ असर पारिरहेको छ। यो असर पारिरहँदाखेरि होइन, हामीले चाहिँ यो डिएक्सनको प्रोडक्ट युज गरेर होइन, हाम्रो यो डिएक्सन बिजनेसलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त अहिलेको यो पेन्डेमिक समयमा। किनकि हामी अहिले एकअर्कामा चाहिँ हामी सँगै बसेर कुरा गर्न पनि सकिँदैन होइन, 1 मिटरको चाहिँ दूरी कायम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी आवत जावत गर्न मिल्दैन होइन, देश विदेश भ्रमण गर्न मिल्दैन होइन, हामीले चाहिँ कुनै पनि ग्यादरिङहरू कुनै पनि मिटिङहरू गर्न मिल्दैन। हो यस्तो समयमा चाहिँ हामीले हाम्रो बिजनेसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले कसरी चाहिँ हामीले चाहिँ कुन बाटो चाहिँ हामीले अपनाउँदाखेरि राम्रो हुन्छ?
अब अहिले यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले अब यो कोरोना भाइरसले गर्दाखेरि लकडाउन छ होइन, र डिएक्सन कम्पनीले पनि सबै अहिले अनलाइन सिस्टम गराइसकेको छ होइन। प्रोडक्टहरू अर्डर गर्न सक्नुहुन्छ तपाईँहरू, विश्वकै जुनसुकै देशमा भए पनि यहाँहरूले प्रोडक्टहरू पाउन सक्नुहुन्छ होइन। अनलाइन सिस्टमहरू छ अहिले, हरेक क्षेत्रबाट चाहिँ हामीले गर्न सकिन्छ। र त्यसको साथसाथै तपाईँहरूलाई साथ सपोर्ट र सहयोग गर्नको लागि त हामी पनि छँदैछौँ होइन। यहाँहरूले चाहिँ हामीसँग सल्लाह लिन सक्नुहुन्छ। कसैलाई चाहिँ प्रोडक्टहरू उपलब्ध हुन सकेको छैन, कतिपयलाई त्यस्तो समस्या छ भने यहाँहरूले हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन। र मैले के भन्न चाहन्छु भन्दाखेरि प्रोडक्टहरू चाहिँ मस्ट युज गर्नु नै पर्छ यहाँहरू सबैले होइन। मैले भनेर यसरी यहाँहरूलाई भन्दै गर्दा पनि यहाँहरू आफैले चाहिँ नि प्रोडक्टहरू युज गरेर आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ लाभ लिनुहोस् भन्न चाहिँ म चाहन्छु सबैजनालाई होइन। यसले भन्यो यसले भनेर गर्ने हो र भन्ने कतिपयलाई लाग्ला होइन, त्यस्तो केही पनि होइन हेर्नुहोस्। किनकि मैले गरेको कुरा मैले यहाँहरूलाई भनेको हो, तर यहाँहरूले गर्ने कि नगर्ने भन्ने कुरा यहाँहरूको भरमा पर्छ। भनेपछि मैले प्रोडक्ट युज गरेँ पनि मेरो लागि हुने हो, तपाईँहरूको लागि हुने होइन। हेर्नुहोस्, यदि तपाईँहरू पनि स्वस्थ रहन चाहनुहुन्छ, तपाईँ पनि हेल्दी रहन चाहनुहुन्छ भने तपाईँहरू आफैले प्रोडक्टहरू युज गर्नु पऱ्यो होइन। र म यहाँहरूलाई यही सल्लाह दिन्छु कि म्याक्सिमम् तपाईँले प्रोडक्टहरू युज गर्नुहोस् र हेल्दी रहनुहोस्। धन्यवाद सर.
ओके, एकदमै धेरै राम्रो उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ होइन, हामीलाई चाहिँ उहाँले चाहिँ भनिरहनु भएको छ। र यो भनिरहँदाखेरि अब चाहिँ हामीले होइन, अबको चाहिँ भोलिको दिनहरूमा हामीले यो डिएक्सन बिजनेसलाई चाहिँ हामीले पक्कै पनि हामीले अगाडि चाहिँ लान सकिन्छ। र हामीले यो डिएक्सन बिजनेसलाई अगाडि बढाउनको लागि होइन, डिएक्सनमा चाहिँ हामी सफल हुनको लागि हामीले चाहिँ के कस्ताहरू भूमिकाहरू चाहिँ निभाउनुपर्छ त?
Okay, thank you so much sir है। जो चाहिँ जीवनमा चाहिँ साँच्चै सफल हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म केही कुराहरू भन्छु होइन। जो चाहिँ साँच्चै एउटा डिएक्सन कम्पनीमा आएर चाहिँ सफल हुन चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि डिएक्सन कम्पनीको तिनवटा भिजन छ हेर्नुहोस्। एउटा स्वास्थ्य, समृद्धि अनि खुसी। यो तिनवटा कुरा चाहिँ हामीले डिएक्सन कम्पनीबाट पाउन सकिन्छ हेर्नुहोस्। त्यो जो कोहीले पनि पाउन सक्छ, तर जो कोहीले गर्दैनन्, समस्या यहाँनिर छ होइन। सबै मान्छेले गरिदिए भए त कति राम्रो हुन्थ्यो होला नि, तर कतिपयले जो अलिकति नराम्रो सोच भएका मान्छेहरू हुन्छन्, जो चाहिँ एउटा पोजिटिभ सोच भएका हुँदैनन्, अथवा चाहिँ कतिपयलाई चाहिँ यो चिज गर्न मन लाग्दैन अथवा अर्कै इन्ट्रेस्ट हुन्छ, त्यस्ता व्यक्तिहरूले गर्नु हुँदैन हेर्नुहोस्। र अहिले आएर तपाईँले कतिपयले बुझ्नुभयो होला, कतिपयको अहिले जागिर गुमेको छ, धेरै मान्छेहरू बेरोजगार हुनुभएको छ, धेरै चाहिँ अहिले खाना नपाएर चाहिँ तडपिरहेको अवस्था छ होइन। तर नेटवर्किङ कम्पनी यानि कि डिएक्सन कम्पनी गर्ने मान्छेहरू अहिले पनि ह्याप्पी हुनुहुन्छ हेर्नुहोस्। मजाले बसी बसी उहाँहरूलाई खाना पुगेको छ, बसी बसी आइरहेछ, तर कहाँबाट आएछ त भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि हेर्नुहोस्। डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो, संसार पुरै पेन्डेमिक भएको बेलामा पनि डिएक्सन कम्पनीले अझै धेरै ग्रोथ गरेको अवस्था थियो हेर्नुहोस्, हामीले रेकर्ड हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि पनि डिएक्सन चाहिँ कति राम्रो कम्पनी हो, कति राम्रो सिस्टम होला भन्ने कुरा तपाईँले इमेजिन गर्न सक्नुहुन्छ हेर्नुहोस्।
र यसमा तपाईँ आइसकेपछि तपाईँले समृद्धि यानि कि पैसा, इन्कम होइन, यो कुरा पनि तपाईँले अथाह कमाउन सक्नुहुन्छ। हेर्नुहोस्, डिएक्सन कम्पनीका फाउन्डरले चाहिँ नि मान्छेहरूलाई स्वास्थ्य मात्रै बनाएर भएन, एउटा समृद्धि पनि बनाउनुपर्छ भन्ने हाम्रो डाक्टर लिम सियोजिनले चाहिँ एउटा माइन्ड सेट गर्नुभएको थियो सुरुमै। त्यसै अनुसार चाहिँ मान्छेलाई कसरी चाहिँ मैले चाहिँ सफल एउटा चाहिँ खुसी मान्छे बनाउन सक्छु भन्ने कुरा, जस्तो तपाईँसँग स्वास्थ्य मात्रै भयो भने पनि तपाईँ खुसी हुन सक्नु हुँदैन, तपाईँसँग समृद्धि यानि कि पैसा चाहियो नै त्यसको लागि होइन।
एकदमै हजुर,
र त्यही कुरालाई चाहिँ डिएक्सन कम्पनीको फाउन्डरले चाहिँ ह्याप्पिनेस कसरी दिन सकिन्छ त भन्ने एउटा माइन्ड सेट लिएर चाहिँ नि स्वास्थ्य अनि समृद्धि यो दुइटा भयो भने त मान्छे अवश्य पनि ह्याप्पिनेस हुन्छ होइन।
एकदमै।
हो, त्यो सोच्दै गर्दाखेरि चाहिँ हाम्रो डाक्टर लिम सियोजिनले चाहिँ एउटा सिस्टम बनाइदिनु भएको छ। हेर्नुहोस्, तपाईँ चाहिँ मेम्बर हुनुभएर चाहिँ नि प्रोडक्टहरू युज गर्नुहुन्छ, जब कतिपयले भन्नुहुन्छ प्रोडक्टहरू युज गर्नको लागि मेम्बरै हुनुपर्छ भन्ने छ र भन्नुहुन्छ कतिपयले, त्यो होइन। हेर्नुहोस्, तपाईँलाई चाहिँ यदि साँच्चै जीवनमा चाहिँ तपाईँ समृद्धि बन्न चाहनुहुन्छ, एउटा चाहिँ नि सफल लाइफ बनाउन चाहनुहुन्छ, एउटा खुसी जीवन जिउन चाहनुहुन्छ भनेपछि सिस्टममा तपाईँ अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, सिस्टममा रहेर तपाईँ काम गर्नुपर्छ। जब तपाईँ मेम्बर हुनुहुन्छ, जब तपाईँले प्रोडक्टहरू कन्ज्युम गर्नुहुन्छ, एउटा पिबी पोइन्ट भ्यालु भन्ने एउटा हुन्छ, तपाईँले जति प्रोडक्टहरू किन्नुहुन्छ त्यो सबै चाहिँ तपाईँको त्यो आफ्नो एकाउन्टमा जम्मा हुन्छ। तपाईँले के के प्रोडक्टहरू किन्नुभयो, तपाईँले चाहिँ सुपर मार्केटबाट वर्षौँदेखि युज गर्दै आउनुभयो होला, तर तपाईँलाई एक रुपियाँ पनि दिएको छैन होला होइन। तर डिएक्सन कम्पनी एउटा यस्तो सिस्टम छ कि तपाईँहरूले चाहिँ नि प्रोडक्टहरू युज गर्दै जाँदाखेरि एउटा साबुन मात्रै तपाईँले किन्नुभयो भने पनि तपाईँको के हुन्छ भन्दा तपाईँ पिबी पोइन्ट भ्यालु भन्ने हुन्छ, त्यो तपाईँको एकाउन्टमा जम्मा हुन्छ र एकाउन्टमा जम्मा भइसकेपछि चाहिँ तपाईँले चाहिँ नि कम्पनीबाट पाउनुपर्ने जुन बोनस भन्ने हुन्छ त्यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी रिटेल प्रफिटहरू छन्, धेरै यस्ता चिजहरू छन् जसबाट चाहिँ तपाईँले बुझेर चाहिँ अगाडि बढ्नुभयो भने डिएक्सन कम्पनीबाट अथाह इन्कम पनि गर्न सक्नुहुन्छ। अब कतिपयले भन्छन् मेम्बरै बनाउनुपर्छ र भन्ने पनि कुरा हुन्छ मान्छेको। मेम्बर किन बनाउनुपर्छ भन्दाखेरि त्यो सोच राख्नुभन्दा पनि हामी चाहिँ आफू स्वस्थ भइयो, आफू राम्रो भइयो, अरूलाई पनि स्वस्थ बनाउनुपर्छ, अरूलाई पनि खुसी दिनुपर्छ भन्ने एउटा हामी सोच लिएर अगाडि बढ्छ। यो होइन कि हामी चाहिँ नि यसमा यस्तो गर्छौँ उस्तो गर्छौँ मेम्बर हुनैपर्छ भन्ने हुँदै हुँदैन। हेर्नुहोस्, जो मान्छे चाहिँ साँच्चै जीवनमा सफल बन्न चाहन्छ, जो मान्छे खुसी जीवन जिउन चाहन्छ, त्यो व्यक्तिहरूको लागि डिएक्सन हो। अब तपाईँले यो तपाईँको पाइतालो मुनिबाट एउटा मौकाले चाहिँ घोचघोचाइरहेछ, अब त्यसलाई उठाएर तपाईँले आफ्नो जीवनमा प्रयोग गर्ने कि नगर्ने त्यो त तपाईँहरूको हातको कुरा हो। तर मैले भन्दाखेरि यहाँहरूलाई यति भन्छु कि डिएक्सन कम्पनीबाट यहाँहरूले अथाह इन्कम पनि गर्न सक्नुहुन्छ, स्वास्थ्यको साथ खुसीको साथ जिउनुहोस्। सबैलाई शुभकामना, विशेष धन्यवाद सर तपाईँलाई।
ओके, एकदमै धेरै राम्रो। र डिएक्सनमा चाहिँ हामीले पाउनुपर्ने कुराहरू, डिएक्सनका चाहिँ कसरी अगाडि बढ्ने होइन, डिएक्सनमा चाहिँ हामीले के कस्ताहरू भूमिका निभाउनुपर्छ भनेर चाहिँ उहाँले हाम्रो चाहिँ कन्भेन्सन एसटी आइजियोगी सरले चाहिँ तपाईँहरूलाई बताइसक्नु भएको छ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने डिएक्सनमा चाहिँ तपाईँको भिजन के छ त होइन? तपाईँ चाहिँ डिएक्सनमा चाहिँ अहिले एसटी होइन, स्टार डायमन्डमा हुनुहुन्छ। डिएक्सनमा चाहिँ भोलिको दिनहरूमा चाहिँ तपाईँले चाहिँ के कस्ता पदहरू छ होइन, के कस्ता पदहरू चाहिँ तपाईँले चाहिँ एचिभ गर्छु भनेर चाहिँ तपाईँले टार्गेट राख्नुभएको छ होइन, अगाडि बढिरहनु भएको छ, लागिरहनु भएको छ, एकदमै कन्टिन्यू लागिरहनु होला होइन, एकदमै फोकस गर्नु होला, यही नै भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँले चाहिँ डिएक्सनमा चाहिँ तपाईँको चाहिँ भिजन के छ त, तपाईँको टार्गेट के छ त भोलिको दिनहरूमा, यो पनि बताइदिनु पर्ने भयो।
Okay, thank you so much sir हजुरलाई है। मेरो एउटा मुख्य भिजन भनेको संसारभरिका मान्छेलाई चाहिँ स्वस्थ बनाउनुपर्छ र सबै मान्छेहरू चाहिँ खुसी हुनुपर्छ, ह्याप्पिनेस हुनुपर्छ भन्ने एउटा मुख्य भिजन हो। र त्यसमा चाहिँ मेरो व्यक्तिगत भिजन भन्नुपर्दा स्टार्टसको जुन हाम्रो सरले कुरा गर्नुभयो त्यो चाहिँ अब अवश्य पनि डिएक्सनमा लाग्दाखेरि सुरुमा चाहिँ अब थाहा थिएन होइन, सुरुमा स्टार डायमन्ड स्टार डायमन्ड भन्ने सुन्ने थियो, स्टार डायमन्डसम्म आइयो। अब भनेको अबको मेरो मेन भिजन भनेको क्राउन एम्बेसडर हो। ढिलो छिटो मात्रै हो होइन, यात्रा गर्ने मान्छेलाई अब चुनौतीहरू आउँछन्, अलिकति ढिलो होला, अलिकति छिटो होला, कुनै बेला गाह्रो होला, तर पनि यो सबै कुरालाई चाहिँ पार गर्दै एक दिन अवश्य पनि चाहिँ क्राउन एम्बेसडर बन्छु भन्ने एउटा सपना लिएर, एउटा भिजन लिएर अगाडि बढिरहेको छु र मेरो भिजन पनि यही हो। र सम्पूर्ण जो जति अहिले मेम्बर हुनुहुन्छ उहाँहरूलाई स्टार डायमन्ड बन्नुहोस्, जो स्टार डायमन्ड हुनुहुन्छ क्राउन एम्बेसडर बन्नुहोस्, जो चाहिँ गर्नु भएको छैन उहाँहरूलाई गर्नुहोस् भनेर सबैलाई चाहिँ सुझाव दिन चाहन्छु। भन्दै म आज यस कार्यक्रमबाट सबैलाई चाहिँ के भन्छु भने डिएक्सन गर्नुहोस् र स्वास्थ्य समृद्धि खुसी जीवन जिउनुहोस् भन्न चाहन्छु। धन्यवाद सर।
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद।